बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यी 7 दिनमा हामीले कुन चाहिँ दान गर्दा अधिक हामीलाई जीवनमा सफलता प्राप्ति हुन्छ, भाग्य चम्किन्छ, धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ, देश विदेशको काम बन्छ, विवाह नभएका व्यक्तिहरूको विवाह हुन्छ र समृद्धिको वृद्धि हुन्छ, देश विदेशको भाग्य चम्कन्छ, छोराछोरीको भाग्य चम्कन्छ, नाति नातिनीको भाग्य चम्कन्छ, देश विदेश भ्रमण गर्ने सौभाग्य प्राप्ति हुन्छ। के गर्दा राम्रो हुन्छ त? हामीले हप्तामा कुन चिज दान गर्ने, कुन चिज दान नगर्ने। दान गर्दाखेरि पनि ज्योतिषशास्त्रमा केही नियमहरू बताएका छन्, विधिहरू बताएका छन्, हामीले कस्तो चिजहरू दान गर्ने भनेर बताइएको छ। आज मैले 7 दिनभित्रमा हामीले कुन कुन चिज दान गर्दा हाम्रो विवाह, परिवार, सन्तान, शिक्षा, भूमि, भवन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, जागिर, पेसा, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, मानव जीवनमा थुप्रै सपना र थुप्रै इच्छाहरू छन् र थुप्रै समस्या पनि छन्। कोही व्यक्तिलाई डाक्टरतिर जाँदा पनि रोग निको हुँदैन, रोग पत्ता लाग्दैन, एमआरआई गरायो, सिटी स्क्यान गरायो, एक्सरे गरायो, भिडियो स्क्यान गरायो, अनेक प्रकारका के के हुन् नामै नजानेका तपाईँका टेस्टहरू गराइसक्नुभयो, तर कहिलेकाहीँ रोग निको हुँदैन। समस्या धेरै छ, तन्त्र मन्त्र, ब्ल्याक म्याजिक, भूत प्रेत सबै छ। विश्वास गर्नेलाई छ है, तपाईँको लागि भाग्यलाई कोस्ने व्यक्तिहरू धेरै छन्, उपायहरू गराउने कम छन्। मान्छेले भन्छ कुनै ज्योतिष कहाँ देखायो तपाईँलाई केही ग्रहको प्रभाव छ भने त यो मागेर खाने हो, यसले यत्तिकै भन्यो भन्नुहुन्छ। जस्तै तपाईँका छोराले डक्टर पढ्यो, ज्योतिष शास्त्रमा पनि तपाईँ कुनै व्यक्तिहरूले अब डक्टर उसले पनि आफ्नो शास्त्र अनुसार उसले पनि जानेरै उसले पनि लाखौँ रुपियाँ खर्च गरेर तपाईँको डक्टर छोराछोरीले डक्टर पढ्यो, त्यहाँसम्मको लेभल उहाँहरूले पनि हासिल गर्नुभएको छ गुरुजनहरूले। त्यस कारणले यत्तिकै गुरुहरूले भन्नुहुन्न, कुनै पनि मलाई छोड्नुहोस्, अरूको कुरा गर्नुहोस्। अरू गुरुहरूले हेर्दा पनि तपाईँको कुण्डलीमा राहु केतुको अशुभ प्रभाव छ, यो बेलामा यो घटना गर्छ, यसको शान्ति गराउनुहोस् भन्दाखेरि हल्का रूपमा लिनुहुन्छ, मागेर खाने यिनीहरू यत्तिकै एकदम नर्मल कुरा सोध्छन् मानिसहरूले। त्यो गल्ती तपाईँको। वास्तविक यदि हामीले हेर्ने हो भने हामीले गरेको दान, हामीले गरेको पुण्य, हामीले गरेको सबै चिजहरूमा धेरै प्रभावहरू पर्ने गर्दछ। वास्तविक आज मैले हाम्रो जीवनमा रोकिएका कामहरू सुधार गर्नका लागि, उन्नति गर्नका लागि, प्रगति गर्नका लागि, जीवनमा अगाडि बढ्नका लागि कति कुराहरू ग्रहको अशुभ प्रभावहरू, नराम्रो चिजहरूबाट हामीले मुक्ति पाउनका लागि यी सम्पूर्ण चिजहरूलाई मैले लिएको छु। हप्ताको दिनमा कुन दिनमा कुन चिजहरू दान गर्नु अत्याधिक धेरै गुणा, दिन दुई गुणा, रात चौगुना गरी प्रगति गर्न सकिन्छ भनेर आजको विशेष श्रृङ्खला मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो गर्नुहोला। भिडियो महत्त्वपूर्ण छ, किनकि सेयर गर्नुभयो भने एउटा तपाईँको के हुन्छ भने धर्म बढ्छ, किनकि तपाईँले एक अर्कालाई सहयोग गरिदिनु भयो, यो पनि तपाईँको गुप्त दान हो, सबैभन्दा ठुलो गुप्त दान हो। सेयर गर्नु, भिडियोलाई चाहिँ तपाईँले सेयर गरेर एक अर्का माझमा पुर्याउनु, जस्तै युट्युबबाट तपाईँले भिडियो सेयर गरेर फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर आदि ठाउँमा सेयर गरिदिनु नै तपाईँको लागि सबैभन्दा ठुलो दान हो, त्यो पनि गुप्त दान हो। यसै कारणले हिन्दू सनातन धर्ममा दिने हाम्रो जुन दानको प्रचलन छ, यसलाई दानलाई चाहिँ धेरै पुण्य कार्य मानिन्छ। जो गुप्त दान गरिन्छ त्यो सबैभन्दा उत्कृष्ट मानिन्छ। तर कुन कुन दिनमा कुन कुन वस्तु दान गर्न हाम्रो भाग्य चम्किन्छ, धार्मिक ग्रन्थमा नियम बनाइएका छन्, हामीले यसबारेमा विस्तार रूपमा जानकारी लिनुपर्छ, हामीलाई थाहा हुनुपर्छ। आज मैले आइतबारदेखि सोमबारसम्मको यो सम्पूर्ण दानको विधिहरू लिएर उपस्थित भएको छु। एकदमै सर्टकटमा, एकदमै तपाईँलाई धेरै लामो नगरिकन, धेरै यो जुन ससङ्कल्पको बाधा नगरौँ। र ज्योतिष शास्त्रमा हप्ताको 7 दिन मध्येमा कुन कुन दिनमा कुन कुन ग्रह र देवी देवतासँग सम्बन्धित छ भन्ने कुराहरू हुन्छ। प्रत्येक दिनमा आफ्नै महत्त्व छ। आइतबार सूर्य दिन, सूर्य भगवानको, विष्णु भगवानको, यस्तै गरी हामी अनेक प्रकारका देवी देवताहरू जोडिएका हुन्छन्। यो दिनहरूमा हामीले हरेक बारको हरेक दानहरू गर्न सकिन्छ र व्रत अनुसार पनि विशेष फलको प्राप्ति हुन्छ। अर्को कुरा चाहिँ हिन्दू धर्ममा दानलाई एक नम्बरमा प्रथम दिएको छ, पुण्य प्रदान प्राप्ति। मानिसहरूले दान गरिहाल्छन् भन्ने, किनभने मरेपछि सबै चिजहरू यहीँ रहन्छन् है, लिएर केही पनि जाने होइन। हामीले जीवनमा दान पुण्य गर्नुपर्छ, हामीले त्यही कर्म लिएर जाने हो। तपाईँले कस्तो घर बनाउनु भयो, कस्तो गाडी किन्नुभयो, कतिको महँगो गाडी चढ्नुभयो, तपाईँसित ब्याङ्क ब्यालेन्स कति थियो र तपाईँले कति कमाउनु भयो, कति दुःख भोग्नुभयो, यो चिज तपाईँसँग जानेवाला छैन। यदि लेखेर राख्नुहोस्, तपाईँसित ठुलो घर थियो, तपाईँसित त्यसको घरको मतलब हुँदैन। त्यहाँ गएर जुन माथि भगवान्को शरणमा गइसकेपछि तपाईँ या यमलोक या स्वर्गलोक या वैकुण्ठलोक या पितृलोक, कुन लोकमा जानुहुन्छ, तपाईँले कर्म कुन कर्म गर्नुभएको छ त्यही लोकमा जानुहुन्छ। पक्कै पनि तपाईँले पाप गर्नुभयो भने मृत्युलोकमै पनि हुनसक्छ, यमलोक पनि जान सक्नुहुन्छ। यमलोकका जुन कर्मचारी छन् तिनले दण्ड पनि दिन सक्छन्। त्यस कारणले गर्दा तपाईँसित घर कति छ, कस्ता जुत्ता लाउनु भयो, कस्ता कपडा लाउनु भयो, कस्ता कस्ता गर्लफ्रेन्ड बनाउनु भयो, कस्ता कस्ता बोयफ्रेन्ड बनाउनु भयो, कोसँग जानुभयो, कोसित आउनुभयो, तपाईँका सन्तानले के गरे, तपाईँका घर परिवारले के गरे, तपाईँले कतिवटा गाडी फेर्नुभयो, कतिवटा घर किन्नुभयो, कतिवटा गणेरी किन्नुभयो, यो सबै यहीँ रहेर जानेवाला हो। राजा महाराजाले त छोडेर गए, हाम्रो जीवन पञ्चधातुबाट बनेको, पञ्चधातुमै मिलेर जान्छ, माटोमै मिलेर जान्छ, जल वायु पृथ्वी आकाश धरती यसैमा मिलेर जाने हो। र यस कारणले गर्दाखेरि दानको ठुलो महत्त्व छ र हामीले मरेपछि सबै चिज यहीँ छोडेर हामीले गरेका कर्म मात्रै लिएर गइन्छ। प्रत्येक व्यक्तिले आफ्नो कमाइको केही अंश दान गर्नुपर्छ भनेर ज्योतिष शास्त्रमा बताइन्छ। र शास्त्रमा सबैभन्दा पूर्णता कार्य भनेको दान हो र नाम हो। भगवानको उठ्दा बस्दा हिँड्दा डुल्दा राम राम, सीता सीता या राधे राधे, कृष्ण कृष्ण, हनुमानजी, दुर्गा माताजी, शिव शिवजी, पार्वती, गणेशजी, जुनै पनि यो कलियुगमा नाम जपले नै मान्छेको पार हुन्छ, कर्म गर्ने नाम जप्ने भनेर बताइएको छ। अब यी कुराहरू धर्मशास्त्रका कुराहरू आफ्नो ठाउँमा छन्। शास्त्र अनुसार पुराण अनुसार दानमा उल्लेख गरेका कुराहरू यदि हामीले दानका लागि केही नियमहरू बारदेखि आइतबारदेखि सोमबारसम्म शनिबारसम्ममा तपाईँका लागि विभिन्न वस्तुहरू बताइएका छन्। ज्योतिष शास्त्रमा समस्याको समाधान गर्ने, ग्रहको शान्ति गर्ने, ग्रहका अशुभ प्रभावहरूलाई कम गर्न सकिने, जस्तै सातै दिनमा नुन चिनी कपडादेखि लिएर गरगहनादेखि लिएर विभिन्न वस्तु दानका लागि तोकिएका छन्। त्यसै अनुसार आज मैले दान गर्नुपर्छ, हप्ताको कुन कुन दिन के दान गर्न सकिन्छ र भनेर आजको शास्त्र विषय भिडियोमा रहेको छ। मैले यी सम्पूर्ण जानकारीहरू यहाँलाई राख्दैछु। फेरि पनि भिडियोलाई share, like, comment, follow, subscribe गरेर अगाडि बढ्नुहोला। आइतबार सूर्यदेवसँग सम्बन्धित हुन्छ र सूर्य नौग्रहका राजा हुन्, सरकारी कारक ग्रह हुन्, पिताका कारक हुन्, मान सम्मानका कारक ग्रह हुन्। यदि तपाईँ जीवनमा मान सम्मान, इज्जत, धन, सुख, समृद्धि, जीवन सूर्य जस्तै चम्कोस्, हजुरका छोरा छोरी नाति पनातिहरू पनि चम्कुन्, सूर्य जस्तै चम्कुन्, देश विदेशमा सफल होस्, सरकारी जागिर होस्, सरकारी जागिर पढाउँदै हुनुहुन्छ, डाक्टर पढाउँदै हुनुहुन्छ, IT पढाउँदै हुनुहुन्छ, इन्जिनियर पढाउँदै हुनुहुन्छ, कुनै म्याथमेटिक्ससँग सम्बन्धित विषय पढाउँदै हुनुहुन्छ भने यो सबै सूर्यको प्रभावमा पर्छन्। सूर्य बिना हामीले जीवनको कल्पना गर्न सकिँदैन। सूर्य नौग्रहका प्रतिनिधि पनि हुन् र हाम्रो कुण्डलीमा पनि सूर्य नै राजा हुन्। सूर्य बिना तपाईँले कहिल्यै पनि कल्पना जीवनको गर्न सक्नुहुन्न। सूर्य आयुका कारक ग्रह पनि हुन्। यस कारणले गर्दा सूर्यलाई भनिन्छ, यदि तपाईँको कुण्डलीमा सूर्य कमजोर छन्, तुला राशिमा छन्, कमजोर अवस्था छन्, डिग्री बाई छन्, राहु कति वा केतुबाट पीडित छन्, शनिबाट पीडित छन्, कुनै चन्द्र के अरे सूर्यग्रहण दोष लागेको छ, पितृदोष लागेको छ भने जो व्यक्तिले सूर्यकासँग सम्बन्धित आइतबारको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, दैनिक रूपमा बिहान ब्रह्म मुहुर्तमा उठ्ने, सूर्यदेवलाई जल चढाउने, 5-10 मिनट घाममा उदाउँदै गरेको घाममा बस्ने, जुन व्यक्तिले आइतबारको दिनमा सबैभन्दा सूर्य नौग्रहका राजा भएका कारणले सूर्यलाई दिनहुँ जस्तै आइतबारको दिनमा गहुँ, रातो फुल अनि गुड, मणिक आदि रत्नहरू, तामा आदि यस्ता चिजहरू तपाईँले आइतबारको दान गर्नाले तपाईँका छोरा छोरी नाति पनाति संसारमा जति पिँढी आउँछन् तिनीहरूको पनि भाग्य उदय भएर जान्छ, सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ, प्रतिष्ठा प्राप्ति हुन्छ, कीर्ति जीवनमा फैलिन्छ भनेर यसरी बताइएको छ। अब सोमबारको कुरा गरौँ। सोमबार तपाईँको लागि कस्तो मानिन्छ? हामीले सोमबारको दिनमा हिन्दू सनातन धर्म अनुसार भगवान शिव र चन्द्रदेवसँग सम्बन्धित छ दुईटा। एउटा भगवान शिवले स्वयं भगवान चन्द्रदेवलाई तपाईँको यहाँ शिर मुकुटमा स्थापना गर्नुभएको छ, लगाउनु भएको छ। यस कारणले गर्दा जो व्यक्ति आमासँगको सम्बन्ध खराब छ, आमालाई रोगी बिरामी बनाउँछ, रोग लागेको छ, आमाको रोग सन्चो भएको छैन, आफू मनको कमजोरी हुनुहुन्छ, तपाईँको जुन डिसिसन पावरहरू एकदमै कमजोर छ, तपाईँ मन आत्तिन्छ, सुसाइड गर्न मन लाग्छ, तपाईँलाई चाहिँ कुनै पनि वस्तुको निर्णय लिन एकदमै गाह्रो हुन्छ, तपाईँको स्मरण शक्तिको जुन पावर जुन छ मान्छेको बिचमा बोल्ने त्यो कमजोर छ, तपाईँलाई कसैलाई देख्दा लाज लाग्छ, कुनै मान्छे देख्दाखेरि लाज लाग्छ, बोल्न सक्नुहुन्न, साइज तपाईँलाई त्यो मान्छेले केही भन्छ कि भन्ने कुराहरू, तपाईँ काममा दोधार पर्नुहुन्छ, यो काम गरौँ कि नगरौँ कि, त्यो काम गरौँ कि गरौँ कि भन्ने दोधारमा, या गरेदेखि फेरि फसिन्छ कि भन्ने धेरै पटक सोचमा ढ्याक्क तपाईँले निर्णय लिन नसक्ने, यी निर्णय शक्तिहरू कमजोर बनाउनु चन्द्रमाको कारक, आमाको कारक हो, मनको कारक हो चन्द्रमा, चिसोको कारक हो, पानीको कारक हो। यस कारणले चिसोसँग सम्बन्धित चन्द्रमाको डिग्री वाइज कमजोर छ, राहु केतुसित पीडित छ, शनिसित पीडित छ, कुनै विष योग परेको छ, चन्द्रग्रहण दोष परेको छ, या तपाईँको बालदृष्ट दोष परेको छ। कुण्डलीमा धेरै 300वटा राम्रा नराम्रा राजयोगहरू र नराम्रा योगहरू हुने गर्छन्। त्यसमध्येमा तपाईँको जस्तै चन्द्रमालाई बालदृष्ट दोष, कालसर्प दोष या तपाईँको लागि चन्द्रग्रहण दोष, मातृ ऋण, यी विभिन्न चिन्हहरूमा यदि बनेको छ, यस्तो अवस्थामा त्यो व्यक्तिले सोमबारको दिनमा के गर्ने भन्दाखेरि यस्ता समस्या छन् भने पक्कै पनि यो चन्द्रमा खराब हुन सक्छ। त्यस कारणले सोमबारको दिनमा तपाईँले सेतो रङको वस्तु, चामल, सेतो कपडा, दुध, सेतो फुल, चिनी, नरियल आदि दान गर्नुहुन्छ, ओम नमः शिवाय मन्त्रको जप गर्नुहुन्छ। यी चिजहरू दान गर्नाले भगवान शिवको आशीर्वाद प्रत्यक्ष रूपमा तपाईँले कृपा प्राप्ति गरेर सुखी जीवन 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 दर तपाईँका छोरा नातिहरूले अवश्य भोग्नेछन्। मेरो नम्बर तपाईँलाई स्क्रिनसटमा तपाईँले पाउनुहुनेछ, टिकटकको प्रोफाइलमा छ, युट्युबको प्रोफाइलमा छ, भिडियोको सबै स्क्रिनमा रहेको छ, तपाईँले कल गर्न सक्नुहुन्छ। एकदमै तपाईँले प्रयोग गरेर हेर्नुहोला, तपाईँको जीवन काया पलट भएन भने रोग, बिमार, भूत, प्रेत, पाचा आदि यी सबै समस्या अन्त भएर जानेछन्। कुण्डली बलवान बनाउँछ।
र तपाईँको निर्णय शक्ति, बोल आँट, जुन बोल्न सक्ने क्षमताको त्यो वृद्धि गराएर जान्छ। यति कुराहरू लेखेर राख्नुहोस्। अब मङ्गलबार हेर्नुहोस्, मङ्गलबार भनेको तपाईँका शिवपुत्र कार्तिकेय र मङ्गल ग्रहसँग प्रतिनिधि गर्छ, हनुमानसँग पनि यो प्रतिनिधि गर्दछ। अब हामीले भगवान हनुमानजीको कृपा चाहिएको छ, हामीलाई मङ्गल ग्रहको कृपा प्राप्ति चाहिएको छ। तपाईँको बुढाबुढी बिचमा डिभोर्सको कुरा चल्छ, माङ्गलिक दोष छ, तपाईँको विवाह भएको छैन, सप्तम अष्टम लग्नेश चतुरेश वेश यदि तपाईँको कुनै चन्द्र मङ्गल ग्रह गएर बसेको छ, माङ्गलिक दोष उत्पन्न गरेको छ, अङ्गारकार दोषहरू उत्पन्न भएका छन्, त्यस्तो अवस्थामा 100मा 100% लेखेर राख्नुहोला। यदि कुनै पनि दर्शक महानुभावहरू हुनुहुन्छ भने यस्तो अवस्थामा या विवाह हुन ढिलो भयो, प्रेम जीवनमा ब्रेकअप भयो, अर्को कुरा चाहिँ तपाईँको लागि रगतसँग इन्फेक्सनहरू, जस्तै अब राहु केतु सँगसँगै बसेको छ भने त्यस्तो व्यक्तिलाई कुनै पनि तपाईँको त्यस्तो अवस्थामा ब्लड क्यान्सरहरू, टिबी क्यान्सर, ब्लड इन्फेक्सन, धेरै कुराहरू, छाला पिन्सीहरू, फोका पिलाहरू, यो सबै कुराहरू यसमा आउन सक्छ। मङ्गल खराब हुने बित्तिकै हामीले यदि त्यस्ता अनेक प्रकारका समस्याहरू जस्तै आर्मी, पुलिस, सेनापति, मङ्गलले भूमि, भवन, होटल व्यवसायहरूसँग सम्बन्धित यी विभिन्न समस्याहरू तपाईँले भोगिरहनु भएको छ। होटल गर्नुभयो, होटल चलेन, जग्गा जमिनमा घाटा भयो, विवाद भएको छ, यी धेरै कुराहरू लडाइँ झगडा वाद विवादबाट अलिकति उग्र ग्रह हो मङ्गल। त्यस कारणले गर्दा मङ्गलबारको दिनमा जो व्यक्तिले एकदमै विधिपूर्वक हनुमानजीलाई मन्दिरमा गएर रातो चोला चढाउँछ, झन्डा चढाउँछ हनुमानजीलाई, त्यो दिनमा तपाईँले नरियल चढाउँछ, सिन्दुर चढाउँछ, तेल चढाउँछ हनुमानजीलाई, राम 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 मन्त्रहरू जप गर्छ भनेदेखि र मङ्गल ग्रहलाई बलियो बनाउनका लागि मङ्गलबारको दिनमा रातो फुल, तपाईँले रातो चन्दन, रातो वस्त्र, बदाम, तामाका भाँडाकुँडाहरू, रातो चिजहरू भगवानसँग सम्बन्धित, हनुमानसँग सम्बन्धित, कार्तिकेयसँग सम्बन्धित तपाईँले यदि चढाउनुहुन्छ भने, दान गर्नुहुन्छ भने हनुमानजीको कृपा, मङ्गल ग्रहको कृपा, कार्तिकेय भगवान शिवपुत्रको कृपाहरू प्राप्ति गरेर सुख शान्ति समृद्धि, विवाहमा कहिले पनि समस्या आउँदैन। विवाह ढिलो भएको ठाउँमा पनि यस्ता समस्या हुन सक्छन् तपाईँको लागि। त्यस कारणले गर्दा मङ्गलबारमा यी चिजहरू दान गर्नुहोस्, लेखेर राख्नुहोस्, काया पलट हुनेछ तपाईँको लागि 100मा 100% एकदमै कृपा हुनेछ। अर्को कुरा मैले लिइसकेको छु बुधबारको दिन। बुधबारको दिनको बारेमा कुरा गर्ने हो भने नवग्रहमा ग्रहलाई चाहिँ राजकुमार बुध ग्रहलाई भनिन्छ। बुध ग्रह बुद्धिका कारक हुन्, सन्तानका कारक पनि हुन्। हाम्रो कपाल झर्ने, निद्रा नलाग्ने, बिचमा हामी उठ्ने, बरबराउने, एकदमै समस्याहरू हुन्छ। सन्तान नहुने, सन्तानको समस्या, ब्याङ्क, जागिर, सहकारी आदिमा एकदमै समस्या हुने, यी सबै बुधका कारणहरू हुने गर्दछन्। त्यस कारणले गर्दा हामीले बुधलाई राम्रो बनाउनका लागि भगवान श्री गणेशको पूजा गर्ने, माता दुर्गाको पूजा गर्ने, यस्ता व्यक्तिले माता दुर्गा भवानीलाई सौभाग्यको सामान चढाउने, गणेशजीको पूजा गर्ने, दैनिक रूपमा दुबो चढाउने 21वटा, श्री गणेशलाई जनै सुपारी चढाउने र बुधबारसँग हामीले बुध ग्रहसँग सम्बन्धित हरियो चिज दान गर्नुपर्छ। बुधबारको दिनमा यी चिजहरू दान गर्दाखेरि व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि, जस्तै हामीले हरियो दाल, मुङको दाल, हरियो तरकारी, हरियो चुरा, यसै गरी हरियो लुगाहरू आदि हामीले किनेर डाइरेक्टली तपाईँको लागि दान गर्न सकिन्छ। आफूले लगाएको कपडाहरू कहिले दान गर्नु हुँदैन। र यस कारणले विपन्नहरू सबै यी चिजहरू जुन जीवनमा आउने समस्याहरू छन्, स्मरण शक्ति बढ्छ, बुद्धि बढ्छ, राम्रो हुन्छ, कल कारखानाहरू, जागिर पेसा, व्यापार व्यवसायका क्षेत्रमा हाम्रो प्रगति हुन्छ भनेर बताइएको छ। र समग्रमा हामीले यी कार्यहरू गर्नुपर्दछ भनेर बुधबारको दिन। अब बिहिबार, बिहिबार भनेको तपाईँको देवगुरु बृहस्पतिको बार हो, भगवान विष्णुसँग सम्बन्धित छ। बिहिबारलाई हेर्ने हो भने और हाम्रो अर्को कुरा चाहिँ देवगुरु बृहस्पतिलाई हेर्ने हो भने ग्रहमा सबैभन्दा ठुलो ग्रह र एकदमै बुद्धिजीवी ग्रह भनिन्छ। देवगुरु बृहस्पतिले धन, सुख, शान्ति, समृद्धि, शिक्षा, दीक्षा, विवाह, व्रतबन्ध, तपाईँको लागि शुभ कर्म, शुभ कार्यहरू, मान सम्मान, इज्जत, धन, विभिन्न कर्मवाचनहरू, वाणी, विद्या, बुद्धि सबैलाई चाहिँ हेर्नुहुन्छ। र यस कारणले बिहिबारको दिनमा भगवान विष्णु र देवगुरु बृहस्पतिसँग सम्बन्धित बार हो। र हामीले यो दिनमा चाहिँ जो व्यक्तिलाई विभिन्न समस्या छन्, जस्तै विवाहमा समस्या छ, विवाह भएको छैन, ढिलो भएको छ, कुनै शिक्षामा समस्या छ, बाधा छन्, परिवारमा समस्या छ, धन समृद्धिमा समस्या छ भने अवैध रूपमा, अपार रूपमा करोडौँ अरबौँ रुपियाँको धन सम्पत्ति प्राप्त गर्नका लागि तपाईँले पहेँलो दाल, पहेँलो वस्त्र, बिहिबारको दिनमा पहेँला फुलहरू, सुनको वस्तुहरू दान गरियो भने, पहेँलो केरा, यी चिजहरू दान गरियो भने देवगुरु बृहस्पति कुण्डलीमा बलवान हुन्छ। लक्ष्मीको कृपा, महालक्ष्मीको कृपा, धन धान्य, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ र मानिस सुखी जीवन भोग गर्छ।
जीवनमा कहिल्यै पनि नराम्रो प्रभावहरू पर्दैन भनेर बताइएको छ। यसै गरी अब शुक्रबारको बारेमा कुरा गरौँ। शुक्रबारको दिनमा दिन लक्ष्मीको बार हो। यो शुक्र ग्रहसँग सम्बन्धित बार हो। यदि तपाईलाई धन, सुख, शान्ति, समृद्धि, घर, गाडी, बाइक, कार, स्कुटर, हिरा, मोती, सुन, चाँदी आदिको चाहना छ, तपाईले जोड्न सक्नुभएको छैन, तपाईलाई समस्या छ भनेदेखि 100मा 100% लेखेर राख्नुहोला। यो दिनको लागि तपाईले महालक्ष्मीलाई खिरको भोग बनाएर खिरको भोग लगाउने, शुक्रबारको दिनमा 9 कन्याहरूलाई लक्ष्मीको स्वरूप मानेर भोजन गराउने अनि उहाँको आशीर्वाद लिने, 9 वर्षभन्दा साना कन्याहरूलाई आशीर्वाद लिने, जस्तै यस दिन नुन, खिर, वस्त्र, केसर आदि दान भक्ति र भावसँग गुप्त रूपमा गर्ने र यस्ता व्यक्तिहरूले लक्ष्मीको कृपा साक्षात् 7 जन्मसम्ममा तपाईँका छोरा, नाति, पनाति, छोरीहरू जति पनि छन् सबैले प्राप्त गर्न सक्छन् भनेर बताइएको छ। र यसै गरी म चाहिँ अर्को राशि लिँदैछु। अब अर्को चाहिँ शनिबारको कुरा हो। शनिबारको दिनमा हामीले शनि ग्रह सूर्यपुत्र शनिको बार हो र शनिदेवलाई चाहिँ हामीले धर्मशास्त्रमा शनिदेवलाई समर्पित गरिन्छ र शनिदेवलाई कालो रङ धेरै मनपर्छ। अब हामीले शनिदेवको कृपा प्राप्ति गर्न हामी मुद्दा, मामिला, कोर्ट, कचहरी, अपरेसन, रोग, ऋण आदि विवादित विषयहरूबाट मुक्ति प्राप्तिका लागि पनि र हाम्रो सम्पूर्ण कामहरू छिटो होस्, राम्रो होस्, सफल होस् भनेर गर्नका लागि शनिबारको दिनमा कालो रङ, तिल आदि दान गर्ने, यस्ता वस्तुहरू दान गर्नाले, कालो वस्त्र दान गर्नाले, फलाम दान गर्नाले, तोरीको तेल, तिल दान गर्नाले, छालाका वस्तुहरू दान गर्नाले भाग्य चम्कन्छ, धन दौलत, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, जो व्यक्ति यति गर्छ उस व्यक्तिलाई जीवनमा कुनै प्रकारको दुःखहरू, कष्टहरू, भयहरू कहिल्यै पनि आउँदैनन् भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यस कारणले गर्दाखेरि यी चिजहरू हामीले चाहिँ दान गरियो भने बार अनुसार हाम्रो भाग्य सधैँ सधैँ चम्कन्छ, कुनै पनि चिजको कमी रहँदैन, कुनै चिजको अभाव रहँदैन भनेर बताइएको छ। यस कारणले गर्दा जति पनि हुनुहुन्छ पूजनीय बुबाआमा, गुरुजन, दाजुभाइ, दिदीबहिनीहरू, यी चिजहरूलाई विशेष ध्यान दिनुहोला र हामीले यदि चिज गर्न सक्यौँ भने हाम्रो भाग्य पनि चम्कन्छ, धन दौलतको पनि वृद्धि हुन्छ, सुख समृद्धिको पनि वृद्धि हुन्छ। र राधेश्याम, हर हर महादेव, जय शम्भु, जय।